हिजोको दिनमा बेलायतको एउटा रमाइलो ठाउँमा, संसारको राजधानी, जहाँ सूर्य कहिले अस्ताउँदैन भन्ने देशको राजधानीमा फिलिमोर फ्यामिली, उनीहरू पारिवारिक इतिहास हेर्दाखेरि अहिले उहाँ 136 नम्बरमा हुनुहुन्छ क्याडवलन किङ अफ the ब्रिटनको। आजभन्दा 99 वर्ष अगाडि हिजोको दिनमा यो धरतीमा आउनुभयो र उहाँको अचम्मको जन्म तिनवटा जन्म भएको छ। पहिलो जन्म क्रिस्टन क्रस बाबा र आमा मार्गरेट क्रसको कोखमा बेलायतमा जन्मियो भने आज हाम्रा धरमपिता कर्नल जेपी क्रस उहाँ बेलायतमा जन्मियो। दोस्रो जन्म इन्डियामा 1943मा फर्स्ट जेआरमा उहाँको जन्म भयो। त्यहाँबाट यात्रा भइसकेपछि फेरि उहाँको अर्को जन्म नेपालमा भयो र अहिले उहाँ नेपाली नागरिक भएर बस्नुभएको छ। मलाई आशा लाग्छ, कुनै दिन म वनमा काटेर छोडेको लौरी जस्तो थिएँ। 1976मा उहाँसँग मेरो भेट भएपछि उहाँले सुनको डोरीले बाँधेर मलाई संसार पुर्याउनु भयो। आज उहाँ शताब्दी वर्ष पुर्याएर उहाँलाई हामीले शताब्दी वर्षको शुभकामना दिनको लागि उहाँको शुभचिन्तक यो नेपाल भूमिमा रहने Brigade of Gorkha British, Brigade of Gorkha India, Nepali सेना, नेपाल प्रहरी, नेपाल नागरिक, सम्पूर्ण देवता जस्ता पाहुनाहरू यहाँ आउनुभएको छ। यहाँहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु र यो 100 वर्षको लाग्दाखेरि उहाँको यो केक काटेर कार्यक्रम उद्घाटन गरिदिनको लागि म मेरो धरम बुवालाई अनुरोध गर्न चाहन्छु र फर्स्ट गोर्खा चेयरम्यान साहबले सहयोग गरिदिनु होला।
खास गरी 2001 साल पौष महिना 23 गतेदेखि म नेपाली आज मात्रै यति माया प्रीति पो पुनर्जन्म जस्तो भयो। हुन त मेरो धम्पु पुत्र, धम्पु छोरा, धर्म छोरा पनि भन्नु पर्यो, तर आफ्नै छोरा जस्तो लाग्छ। भन्नुभएको जस्तो उहाँ बेलायतमा जन्मिएको थियो, फेरि फास्ट पासपोर्टले गर्दा त्यहीँ जन्मियो र नेपाली नागरिकता पाउँदाखेरि तेस्रो पटक जन्मे जस्तो रहेछ। र लम्बो छोरा के गर्ने, 100 वर्ष कता पुग्यो पुग्यो। पहिला नै जब म इन्डियन मिलिटरी एकाडेमी क्याडेट थियो, गोर्खालीलाई हेर्दा यति गतिलो मान्छे भएर उनीसँग बस्यो भने म तह पुग्दैन भनेर नाम लेखाइएन। तर तिन तिनको र त्यागी हुन सक्दैन। आमा र बाबु दाइको लीला र नेपाली भगवान्को मान्छे हुँ भनेर। त्यसो गर्दा दैवीले गर्दा म नेपाली पल्टनमा मलाई खटायो र नौलो जमाना जस्तो भयो। किनभने म 40 पुग्न पुग 40 वर्ष नोकरी गर्दा पहिलेको 30 वर्षको खेमामा 10 वर्ष जङ्गल बस्यो। अनि गोर्खाली नभए म 40 वर्ष लाग्ने पनि थिएन। र त्यहाँदेखि उहाँ स्वर्गवासी राजा वीरेन्द्र सरकारज्यूले मलाई पहिला नै थाई बसोबास बक्सेपछि फेरि त्यो त्यस्तै नभए म 60 वर्ष लाग्ने थिएन। फेरि यहाँ नेपालमा बस्दा बस्दै मेरो बुहारी परिवारले नपालेको भए म 80 वर्ष काट्ने थिएन। तर हजुरको मायालाई 100 वर्ष अझै जन्म दिन्छौँ भनेको। तर यो जमाना कस्तो रहेछ, पहिला नै नेपालमा घुम्दाखेरि म त पहिला नै 2001 2003 साल पद्म शमशेर जमराको निम्तोले म नेपाल आएँ र चन्द्रगिरी डाँडा हुँदाखेरि नेपाल खण्ड चम्बुक जस्तो भयो, मान्छे फलाम जस्तो भयो। किन हो किन भनेर केही वर्षपछि दुईजना झाँक्रीले के भन्यो भनेदेखिलाई एउटा कामेर एउटा चमक सुमसुम हेर्दा उहाँ के भन्यो भनेदेखिलाई 400-500 वर्ष अगाडि तिमी नेपाली जन्मेको थियौ। त्यसो भए चन्द्रगिरी डाँडाबाट हेर्दाखेरि आफ्नै घरमा फर्केर आएको जस्तो भयो। र धम्पुसँग किन मिलिजुली भयो भने दुईजना झाँक्रीले भनेछ एउटै खोप थियो, एउटा आमाको थियो मल्ल राजाको देशमा नेपाल खण्डमा। त्यसो भए त यस्तै योभन्दा मिठो जमाना कहिले पनि हुन सकेन। तर पनि पहिला नै भाषा जानेन, भाषा सिक्दै गर्दै अनि पहिला नै कता कता पुग्दाखेरि एउटीले भन्यो इटिस मिटिस तेरीमा मिटिस हाम्रो गाउँको बाटो किन हिटिस भन्यो के अरे के जवाब दिने? उसले न धान टोटको देवी लाटको पूजा भन्यो त मैले भने आस त्रास जेपी क्लास कता हो भरे बेलुकाको बास। अब यहाँ तपाईँहरूसँग बस्दाखेरि थाई बास जस्तो भयो, लम्बो चरकी। अनि त्यसो भए तपाईँहरूलाई परिवारलाई एउटा सानो प्रार्थना चलाउनु पर्यो। बर जस्तो तपोस्, दुब जस्तो मरोस्, केरा जस्तो काँडियोस्, जय जय जय।
अब अहिले हाम्रो आशीर्वाद हजुरलाई।
सेनापति विजयपुरको सेनापतिको डिभिजन कमान्डर मेजर सन्तोषलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि त्यसपछि प्रधान सेनापतिज्यूले पनि मेरो शुभकामना सन्देश दिनु भन्नुभएको छ। नेपाली सेनाले राम्रो गर्छ हामीले, त्यही भएर चाहिँ
हामी नाच पनि देखाउँछौँ। भाइ बहिनीहरूले बाजेको लागि भनेर एउटा नाच चाहिँ तयार पारिदिएको छ। हुन त मैले त्यति साह्रो त होइन, तैपनि हामी नेपाली नै गर्व गर्नुपर्छ एउटा उसोमा। अनि छोरा मान्छे चाहिँ भन्न चाहन्छु म त मेरो गोरे भाइ। अनि फाँसको दिदीबहिनीको नाच पनि हेर्नेछौँ। अनि हाम्रो यहाँ लमजुङ समाजको अनि गोरो समाजको नाच पनि हेर्नेछौँ। त्योभन्दा पहिला अब म एकैछिनपछि यो हामी चिया पानी खाएर म यो माइक्रोफोन चाहिँ नि हाम्रो हिमाली शैक्षिक परिवारको अध्यक्ष ज्ञान बहादुर थापालाई अगाडि चढाउँछौँ। लग्ने भएको हुनाले यहाँ धेरै धेरै पल्टनको कर्णल साहबहरू आउनुभएको छ। नेपाली काङ्ग्रेसको पूर्व सभापतिज्यूहरू, यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु। जति पनि मानव सेवामा लाग्ने अनि एसियाको एकचोटि एसियाको नै के भन्छ प्रतिनिधि बनेर संसार विभिन्न ल फर्स्ट गोर्खाको साहबहरूलाई सबैलाई चाहिँ एकदमै मैले हार्दिक नमन गरेको साहबहरूलाई सबैको नाम लिन सकेन। ल अनि नमस्ते कुनै समय नमस्ते भन्ने कार्यक्रम सञ्चालक छवि सुवेदी भन्नुभएको छ। मैले रुमबहादुर दाईको खबर पाएको छु। अनि सबैलाई त्यो हो। अनि नानीहरू यता चियापानी ल हाम्रो लमजुङको अध्यक्षज्यूहरू अनि हाम्रो तुफानको अध्यक्ष धन्यवादज्यू आउनुभएको छ। लमजुङको अध्यक्ष हाम्रो कृष्ण गिरी आउनुभएको छ। पूर्व अध्यक्ष हाम्रो दीपक भाइ अनि खै शशि आउनु भएन। ल ल सबैलाई चाहिँ लमजुङ
In the years ahead. यो पढ्नु होला, यो कार्ड है, अहिले होइन है। भेट्दै गरौँला।
सबैलाई मैले जानकारी गराउनुपर्छ, 1943मा फर्स्ट फर्स्ट जिआरमा भर्ती भएपछि आजसम्म पनि फर्स्ट फर्स्ट जिआरले पार्ट 1 अर्डर बाबालाई पठाइरहन्छ र पल्टनबाट हलदार नरेन्द्र गुरुङ अनि एसएम साहब पल्टनले कर्नल जेपी प्रसाद साहबको 100औँ वर्षको यात्राको बर्थडे मनाएर आउनु र सिओ साहबले मनाउनु भनेर पल्टनबाट पठाएको हुनाले उहाँहरूलाई, फर्स्ट फर्स्ट जिआरलाई धम्पु निवास परिवार र बाबाको तर्फबाट फर्स्ट फर्स्ट जिआरलाई एकदमै सधैँ फर्स्ट हुनको लागि जय हरि भन्न चाहन्छु बाबु र मैले, जय हरि। र अर्को यो कार्यक्रममा फर्स्ट फर्स्ट जिआर रेजिमेन्टले मैले चोर आँखाले हेरेँ, यो भएको जति खर्च, यो बर्थडेको खर्च चाहिँ 11 जिआरले चाहिँ बिहोर्नेछ, त्यो बिल लिएर आउनु भनेर भन्नुभएको छ। एकचोटि उहाँलाई ताली। पल्टनले किन यति साह्रै माया गर्यो एउटा विदेशीलाई? तैपनि मैले भने, साहब तपाईँ र म 50-50 गरौँला, तर घरबाट यसपालि मैले दान दिनुपर्ने भनेर रिक्वेस्ट राखेँ। यो चाहिँ हाम्रो अब सिओ साहबसँग म पछि कुराकानी गर्नेछु, तैपनि 11 जिआरलाई धेरै धन्यवाद। हुनसक्छ 11 जिआर र इन्डिया ब्रिटेनको एउटा नातो जुन बेलादेखि त्यहाँ रह्यो, सुनको धागोले बाँधेको जस्तो नातो। अहिले गोर्खा पल्टनको पहिलो गोर्खा राइफल 209 वर्ष भइसक्यो र बाबाले चाहिँ नि अब यो कल्पना गर्दाखेरि कस्तो कल्पना गर्नुहुन्छ? त्यसो भएको हुनाले 11 जिआरको सबै साहबहरूलाई धन्यवाद, म्याम साहबहरूलाई, अनि यो तपाईँहरूले उपहार चढाउनु हुन्छ। हवस्।
श्री लमजुङ पोखरा सम्पर्क समिति पोखरा 2050 पूर्व अध्यक्ष बुद्धिमान बुढाको बुवा र जेपी कसको शतवार्षिकको उपलक्ष्यमा हामीले व्यक्त गर्न गइरहेका छौँ। यस लमजुङ पोखरा सम्पर्क समितिका पूर्व अध्यक्ष पोखरा नगरपालिका वार्ड नम्बर 5मा रहेका धुम्पु निवासी आदरणीय दाजु श्री बुद्धिमान बुढा गुरुङ धरतीका पिता प्रमुख सेनानी सेवानिवृत्त जेबी कसको जन्ममिति 1981 81 3 7 गते भएको र आज मिति 81 3 7 गते 100 वर्ष पुरा भएको शतवार्षिकको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित हार्दिक मङ्गल गरेर शुभकामना व्यक्त गर्छौँ। साथै अध्यक्ष श्री कृष्ण गिरी, पूर्व अध्यक्ष श्री सूर्यप्रसाद बराल, पूर्व अध्यक्ष दीपकराज घिमिरे, पूर्व अध्यक्ष श्री कमला कर्णवार, पूर्व अध्यक्ष गङ्गेन्द्र श्रेष्ठ, पूर्व अध्यक्ष दिवंगत विपिन अधिकारी एवं पोखरा लमजुङ पोखरा सम्पर्क समिति परिवार पोखरा। धन्यवाद।
मैले त्यो केक काट्न साथै के
ल ल ल ल लगाउँ लगाउँ, झ्यापझुप लगाउँ हिँडौँ। अलि पछाडि आउनु न, अलि पछाडि आउनु, अलि पछाडि। उताबाट जानु, उताबाट।
गोपाल गुरुङ तपाईँको छिमेकी बुवाको अब अर्को एक सेन्चुरी है बाबा, अर्को एक सेन्चुरी। धन्यवाद।
गल्फ डाइरेक्टर मेजर लक्ष्मी साहब, हजुर लक्ष्मी साहब हजुरलाई स्वागत छ, गल्फर साथीहरूलाई स्वागत छ। अनि नेपाल भारत सीता नानी यहाँहरूको समूहलाई पनि सबैलाई welcome भन्न चाहन्छु। मेरो गरिसकेपछि दुरा समाजको बाबाहरू आमाहरू र लमजुङ समाजको आमाहरू र बाबाहरू तपाईँहरूको केक तपाईँ आफैले बाबालाई देखाएर तपाईँहरूले चाहिँ फोटो लिएर अनि तपाईँहरू बस्नुहुनेछ। अहिले एकछिन तपाईँहरू धैर्य गरिदिनु होला। अनि हाम्रो क्याम्पको इन्डिया बेङ्गल क्याम्पको सिओ साहब आउनुभएको छ उहाँलाई। अनि मैले हाम्रो फुलबारी अहिले भर्खर मैले हाम्रो जिफानको अध्यक्षज्यूले चाहिँ एकदमै सम्मान गरिरहनु भएको छ। ज्ञान बहादुर गुरुङलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। ज्ञान बहादुर थापा, ज्ञान बहादुर थापा बाबु यो माइक्रोफोन रेन्जरको लागि विवेक अनुसार जानु है। ल नानी छोरी आशीर्वाद छ, ल आशीर्वाद छ। ल देशमा कोरोना आउँदाखेरि रेन्जर बटालियन सबैभन्दा हरेक सुरक्षाको बारेमा सोधिराख्नुहुने चाहन्छु र उप हाम्रो अनुजक साहबलाई केही जानकारी गरिदिनु होला। ल जति पनि इष्टमित्र हाम्रो 10 इयरको गणेश साहब आज बाबाको लागि 7 इयरबाट 10 इयरबाट सिग्नलबाट जिटिआरबाट सबै गोर्खा रेजिमेन्टबाट आएर आशीर्वाद दिनुभयो। यहाँबाट सबलाई धन्यवाद भन्न चाहन्छु भने ल ल मेरो छिमेकी दाई नमस्कार हजुर है। ल अब भने ल र फुलबारी ब्यारेक, चाहे त्यो विजयपुर ब्यारेक होस्, चाहे त्यो फुलबारी ब्यारेक क्याम्पको ब्यारेक होस्, चाहे मानेपाटनको, चाहे त्यो ब्रिटिस क्याम्पको, जेपी क्रस बुवाले आफ्नो मनमा रहेका ज्ञानहरू सबै ठाउँमा बाँडेको छ। आज उहाँलाई यो मित्रता पाउने भनेको साँच्चै भन्ने हो भने नेपाल
यत्रो वर्ष बाँच्नु भएकोमा हजुरलाई धेरै धेरै बधाई।
ल ल हजुर एकदमै।
ल, अब दुरा समाजको साथीहरूले यो केक ल्याएर कर्नल साहबलाई 100 वर्षको यो दिँदैछ। अहिले भने हाम्रो गङ्गे दाई धेरै धेरै धन्यवाद। गङ्गे दाई गायो यो दुरा समाजले। त्यसपछि म लमजुङ समाजको बाबालाई सम्मान गरिदिनु हुन अनुरोध गर्छु।
हो, यसरी बस्दा
बाबाले हुन त बाबाले बहिनी नेपाली बहिनी पाएर उसले भान्जीहरू, उहाँको 3वटा भान्जी थियो, 3टा भान्जीमध्ये 2टा भान्जी आएर सुब्दारनी कमला दुरा र हेल्थ पोस्ट एसिस्टेन्ट नानी अमृता दुरा आएर आफ्नो बाबालाई स्वागत गरिसक्यो भने अहिले दुरा समाजले परम्परा अनुसार फेट्टा लगाएर सम्मान गर्दैछ। वास्तवमा यो मैले 100 वर्ष धर्म बाबुलाई 100 वर्ष मनाइदिन पाउनु म पनि भाग्यमानी ठानेको छु। त्योभन्दा पनि पोखरामा रहने सम्पूर्ण इष्टमित्रहरूले दिएको आशीर्वाद मैले पाएको छु। त्यही आशीर्वादबाट मैले हिमाली सङ्गीतपछि म ठाडो भाका लोककला प्रतिष्ठानको अध्यक्ष नवराज पहाडेज्यूलाई अगाडि बढाउँछु।
पछि हो के?
एउटा मात्रै म्युजियम नेपालमा हामी नेपालीहरू संसार विजेता गरेर हिँड्दा गोर्खा म्युजियमको
म्यानेजर अनि स्टाफको तर्फबाट
गोर्खा मेमोरियल के भन्छ गोर्खा म्युजियम क्यारसिङकोबाट उहाँको हाम्रो डाइरेक्टर हाम्रो भूपेन्द्र सर साथै साथीहरू आउनुभएको छ, कर्मचारी बहिनीहरू पनि आएर विस गर्न आउनुभएको छ। यहाँलाई मैले स्वागत गरेँ। साथ धेरै धन्यवाद हजुरको।
साहब हजुर, जन्मदिनको धेरै धेरै शुभकामना छ। स्वास्थ्य निरोगी हुनुहोस् साहब, बधाई छ साहब हाम्रो म्युजियमको तर्फबाट साहब।
धन्यवाद हाम्रो हल्पु दाईलाई। हामी हिमाली सांस्कृतिक परिवार यति बेला हामी सबैको बुवा आदरणीय बुवा लेफ्टिनेन्ट कर्णेल जेपी क्रस यो शताब्दी वर्षमा प्रवेश गर्नुभएको यो खुसियालीमा उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न हामी उपस्थित भएका छौँ। हाम्रा आदरणीय संरक्षक नरबहादुर शेरचनज्यू, उहाँ पनि 88 वर्ष पुगिसक्नु भएको छ र 16-17 वर्षको जोस जागरका साथ हाम्रो कलाकारहरूको साथमा हुनुहुन्छ जहिले पनि। यति बेला हामी माझमा पनि हुनुहुन्छ र हाम्रा मानव सदस्य बुद्धि प्रसाद गुरुङ गौरी दाई पनि हामी साथमा हुनुहुन्छ। र त्यसै गरी हाम्रा वरिष्ठ उपाध्यक्ष गजबहादुर गुरुङज्यू, त्यसै गरी उपाध्यक्ष सिर्जन गुरुङज्यू, उपाध्यक्ष हाम्रो मनोज सुब्बा नेपालीज्यू र त्यसै गरी कोषाध्यक्ष महादेव नेउपानेज्यू अनि त्यसै गरी हाम्रो सल्लाहकार हेम बहादुर गुरुङ दाजु हामी माझमा हुनुहुन्छ।
र हाम्रा कार्य समितिका साथीहरू धेरैजना हुनुहुन्छ। सङ्गीत संयोजक तेजबहादुर केसीज्यू, त्यसै गरी हाम्रो नृत्य संयोजक युवराज गुरुङज्यू, सहसंयोजक सङ्गीता आलेज्यू र त्यसै गरी हाम्रो सहकोषाध्यक्ष सबिन गुरुङज्यू लगायत हाम्रा धेरै कलाकार भाइ बहिनीहरू र यति बेला को रूपमा रहनुभएका हाम्रा आदरणीय लेफ्टिनेन्ट कर्णल जेपी क्रसज्यूलाई हिमाली सांस्कृतिक परिवारको तर्फबाट धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोला, दीर्घ जीवनको हामी साथ यहाँको माया, यहाँको सद्भाव हामीले प्राप्त गरिरहौँ।
अहिले सबै दिएर ग्रुप फोटो खिचौँ
दीर्घायु, दीर्घ जीवनको हामी प्रदर्शन गर्न चाहन्छौँ। र यति बेला वरिष्ठ उपाध्यक्ष गजबहादुर गुरुङज्यू र त्यस्तै गरी हाम्रा सल्लाहकार हेमबहादुर गुरुङज्यू र हाम्रा सहसचिव डबी गुरुङज्यू, सिनियर कलाकार सजिना गुरुङज्यू, हाम्रो महिला उपाध्यक्ष मनसुभा नेपालीज्यू, र अन्य कलाकारहरू हामी माझमा आउँदै हुनुहुन्छ। हाम्रो नृत्य सहसंयोजक सङ्गीता आलेज्यू, सिनियर कलाकार ईश्वरी राणाज्यू र हाम्रा नवीन कलाकारहरू।
भयो। भागिहाल्यो।
आयो। बुढेसकाल भनेको खुट्टा चिलाएको तर नाच्न नपाउने।
एकछिनपछि हाम्रो पार्टी लाइन लागेर सबैले आफ्नो सम्मान गर्ने र उहाँ 100 वर्ष पुगेको कर्नल जेपी क्रस साहबसँग आशीर्वाद लिँदै आउनुलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैभन्दा पहिला त लमजुङ समाजका सम्पूर्ण पदाधिकारी, कार्य समिति र आमा समितिका मित्रहरूलाई अहिले हाम्रो कर्नल साहबको यो पासमा चाहिँ आइदिनु हुनको लागि यहाँहरू सबैलाई विनम्र गर्न चाहन्छु। आज हामी मिति 2081 साल असार महिनाको 8 गते आज हाम्रा समाजका संस्थापक प्रथम उपाध्यक्ष एवं सांस्कृतिक गुरुबा आदरणीय दाजु बुद्धिमानज्यूको धर्मपिता परम आदरणीय समाजसेवी कर्णेल श्री जेपी क्रसज्यूको आज 100औँ वसन्तको चाहिँ यो पार अर्थात् रनिङ गर्दै गरेको यो अवसरमा, पावन अवसरमा हामी लमजुङ समाजले पनि उहाँको यो सेलिब्रेसनमा अर्थात् उहाँको यो खुसियालीमा उहाँलाई बधाई दिन पाउँदा र उहाँबाट आशीर्वाद दिन पाउँदा हामी आफैले पनि आफूलाई सौभाग्यशाली र गर्वान्वित ठानेका छौँ। र सबैभन्दा पहिला हाम्रो कर्नल साहबलाई यहाँको 100औँ वर्षको चाहिँ जन्मोत्सवको पावन अवसरमा यहाँलाई लमजुङ समाजको सिङ्गो परिवारको तर्फबाट र म लमजुङ समाजको अध्यक्षको तर्फबाट यहाँलाई लाखौँ लाख शुभकामना, उत्तरोत्तर प्रगति, स्वास्थ्य जीवन र दीर्घायु जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी यहाँ एकदमै खुसी बाँड्न आएका छौँ। आज हामी यहाँ गफगाफ गर्नुभन्दा पनि खुसी बाँड्नको लागि आज हाम्रो कर्नल साहबको जन्मोत्सव मनाउनको लागि आज हामी यहाँ भेला भएका छौँ। यस अर्थमा हामी आफैले पनि आफूलाई भाग्यमानी ठान्दछौँ। आज यो लमजुङ समाजको स्थापना आज विधिगत रूपमा चाहिँ 28 वर्षमा प्रवेश गरेको छ। यो 28 वर्षमा प्रवेश हामी गरिरहेका छौँ र यो 28 वर्षमा हाम्रो कर्नल साहब हाम्रो साथमा हुनुहुन्छ र हामी पनि हाम्रो कर्नल साहबको साथमा छौँ। र यस समाजको हरेक दुःख सुखमा उहाँले हामीलाई साथ, सहयोग र समर्थन गर्नुभएको छ। चाहे त्यो आर्थिक रूपमा होस्, चाहे त्यो भौतिक रूपमा होस्, चाहे नैतिक रूपमा होस्, चाहे त्यो सामाजिक रूपमा होस्, उहाँले हामीप्रति, हाम्रो समाजप्रति उत्तरदायी बन्दै एकदमै उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँको यो योगदान, उहाँको यो चाहिँ कार्यलाई चाहिँ हामीले कहिले पनि कदापि पनि बिर्सन सक्दैनौँ। हाम्रा भावी पिँढीले पनि उहाँलाई चाहिँ सम्झना गरिरहनेछ। उहाँको अक्षर सुनौलो अक्षरमा चाहिँ लेखिएको छ। र हामी कर्नल साहबलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। आज यो 100औँ वर्ष उहाँको यो सेलिब्रेट गरिरहँदाखेरि आज हामी आफैले पनि भाग्यमानी ठानिरहेका छौँ। कर्नल साहबलाई म अब आज यो सेलिब्रेट 100 वर्ष चाहिँ जन्मोत्सव मनाइरहँदाखेरि चाहिँ कर्नल साहबले चाहिँ हाम्रो लमजुङ समाजलाई केही सल्लाह सुझाव र केही निर्देशन र केही आदेशहरू दिन चाहनुहुन्छ भने यहाँको निर्देशनलाई, आदेशलाई शिरोपर राखेर चाहिँ हामीले पालन गर्नेछौँ। र केही भन्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ केही कुरा राखिदिनु हुन म विनम्र हुन चाहन्छु। र यहाँको निर्देशनलाई, यहाँको आदेशलाई हामी शिरोपर राखेर चाहिँ त्यो कुरालाई चाहिँ हामी पालन गर्नेछौँ। र यो माइक्रोफोन म 1 मिनटको लागि उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हो, धन्यवाद हजुर। योभन्दा ठुलो मतलब सोच्न सकिँदैन।
मनमै पो हाल्थ्यो न कल्पना न सपना न विपना, तर भइ पो सक्यो, आभारी नै छु। अनि यति माया प्रीतिले दिइहालेकै खाँदाखेरि झन् मिठो भयो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो श्रद्धेय बाबा कर्नल जेपी क्रस गुरुज्यूलाई, जेपी क्रसज्यूलाई। अब यो केक काटेर चाहिँ उहाँले त्यो आफ्नो जन्मदिन हामीसँग चाहिँ उत्सव मनाउनको लागि चाहिँ सरिक भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सबै शुभकामना दिउँ, सबैले भन्नुहोस् ह्याप्पी बर्थडे टु you. ल है, ल ल, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी र अब यो केकलाई उता लैजानु होला। अब भयो, ठिक छ। अब साहब, तपाईँको तस्बिर छ र हाम्रो लमजुङ समाजको कार्य समितिको तस्बिर छ, यसलाई सम्हाल्नु होला। जसरी तपाईँलाई हामीले माया गर्छौँ, प्रेम गर्छौँ, त्यसरी नै यो समितिलाई पनि तपाईँले प्रेम गर्नुभएको छ भन्दै यहाँलाई धेरै धेरै शुभकामना फेरि पनि जन्मदिनको। ल है, र उहाँलाई खादा र अब चाहिँ फुल पुष्प गुच्छले चाहिँ सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि यता आउनु त।
तपाईँको 100 वर्षको जन्मोत्सवमा हार्दिक शुभकामना है। हामी आफै पनि भाग्यमानी ठहरेका छौँ। आज तपाईँको 100 वर्षको त्यो जन्मोत्सव मनाउन पाइयो है सर। ल ल, यहाँलाई बधाई छ।
एउटा फोटो खिचौँ अहिले। खिच्ने होला नि, भन्नु आदर्शजीलाई। खाता लाएर खिच्ने हो नि।
नमस्कार, जय हरि।
दाइ, हेलो।
ल, सबैले बखान सिंह गुरुङ दुर्गा साहबलाई झ्याउ कप्तान साहब भनेर चिनिन्थ्यो। उहाँको छोरी र नातिनी आएर सम्मान गर्दै हुनुहुन्छ। हाम्रो गण्डकी प्रज्ञा प्रतिष्ठानको कुलपति हाम्रो गोरेबहादुर गुरुङले गण्डकी प्रदेश राष्ट्रिय एकाडेमीबाट सम्मान गर्दैछ।
बुवालाई चाहिँ अझै दीर्घ जीवनको चाहिँ हामी गण्डकी प्रज्ञा प्रतिष्ठान समग्र चाहिँ परिवारको तर्फबाट चाहिँ हजुरलाई धेरै धेरै कामना गर्दछौँ।
भर्खरै लमजुङबाट ठाडो भाकाको वरिष्ठ पदाध्यक्ष आउनुभएको छ। त्यस्तै ठाडो भाका अध्यक्ष सिद्धार्थका परिवार सदस्य तुलसी साई पहाडी सर। ल ल, ह्याप्पी बर्थडे। माथि ल लाख क्यास आउनु भएको छ। उहाँको घर निवास यहाँ रातो पहिरोमा छ। उहाँ आफैले यो बाँसको रुखलाई उहाँले यस्तो बनाउनु भएको छ, काठको। उहाँको घरमा गयो भने ढुङ्गालाई उहाँले के के बनाउनुहुन्छ, काठलाई के के बनाउनुहुन्छ। यो मिनबहादुर गिरी, मिनबहादुर राणाज्यू रातो पहिरे पोखराको रातो पहिरे भन्ने ठाउँमा यो पर्वत सङ्ग्रहालयको भवनको आडैमा छ उहाँको निवास।
उपाध्यक्ष युवराज घिमिरे सर, महिला उपाध्यक्ष सीता दुरा, त्यस्तै आजीवन सदस्य तुलसा शाही, सावित्री शाही, यहाँहरू सबैलाई अनि कोषाध्यक्ष सीता गुरुङ, त्यस्तै सदस्य दिलमाया गुरुङ, दिलाल हानी बुद्धिमाया भनेर। अब म ठाडो भाका लोककला प्रतिष्ठानको अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। नवराज पहाडी सर, ल हजुरलाई म यो माइक्रोफोन हस्तान्तरण गरेँ।
एकदमै खुसीको कुरा छ, आज हामीले जीवनमा बिरलै अनुभव गर्न पाउने यो खुसीको दिन हो, यो खुसीको क्षण हो। यसमा हामी यो खुसीमा खुसी थप्नका लागि लमजुङदेखि आएका छौँ। आदरणीय जेपी क्रस बाबाको यो 100औं शुभ जन्मोत्सवको अवसरमा उहाँको दीर्घ जीवन, आरोग्यपूर्ण दीर्घ जीवनको हामी प्रतिष्ठान ठाडो भाका लोककला प्रतिष्ठानको तर्फबाट कामना गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समादरणीय बुवा जेपी क्रस सहित सबै हाम्रो यो प्रतिष्ठानका कार्यकारी सदस्य, कार्यकारी पदाधिकारी तथा सदस्यज्यूहरू, आजीवन सदस्यहरू, वरिष्ठ आजीवन सदस्य लगायत सबै यो ठाडो भाकालाई माया गरेर यहाँसम्म पाल्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई सादर नमन गर्न चाहन्छु। नमन छ।
तपाईँले नेपाली जनजनमा पुगी गर्नुभएको आर्थिक, भौतिक र नैतिक सहयोग हामी नेपाली जनका लागि सधैँ अनुकरणीय रहनेछ। बेलायती भूमिमा जन्मी हुर्केर पनि भूस्वर्ग नेपाल र यहाँ बस्ने नेपालीको सेवामा जीवन समर्पण गर्नुभई 2032 सालदेखि अनवरत रूपमा नेपालमा रहेर गर्नुभएको सेवा र सहयोगले हामी अत्यन्त अनुग्रहित छौँ। हाम्रो यस प्रतिष्ठानका संरक्षक एवं ठाडो भाकाका महानायक बुद्धिमान दुरा धम्पुका पूजनीय पिता हुनुभएर नेपालको मौलिक लोककला संस्कृतिको प्रवर्धन तथा झन्डै 2 दर्जन कृतिहरू प्रकाशन गरी साहित्यको श्रीवृद्धि गर्न यहाँले आधा योगदान गर्नुभएको भूमिका अवर्णनीय छ। तपाईँको योग्यता, विद्वता एवं अनुभवलाई उपयोग गर्दै हामी नेपालीहरूलाई लगाउनु भएको गुण अति उत्कृष्ट एवं अतुलनीय, मननीय तथा अनुकरणीय रहेको छ। नेपालीहरूमा विदेशी लालसा बढ्ने र उतैको बासिन्दा बन्ने रहर जागिरहेको बेलामा तपाईँले नेपालको स्थायी बासिन्दा हुनुभएर नेपाल र राष्ट्रप्रति गर्नुभएको सम्मान एवं योगदान थप उत्प्रेरणामूलक रहेको प्रतिष्ठानको ठहर छ। यहाँको ऊर्जाशील, कर्मयोगी, सक्रिय व्यक्तित्वको समीपमा रही सदा दिन आशीर्वाद ग्रहण गर्न पाउँदा हामीलाई गर्वको अनुभव हुनुका साथै थप ऊर्जा प्राप्त हुने गरेको छ। यहाँले नेपालको दिव्यता, उच्चता र सभ्यताको उत्थानका लागि शिक्षा, स्वास्थ्य, खेलकुद, कला, संस्कृति तथा साहित्य लगायत समाजसेवामा विविध क्षेत्रमा पुर्याउनु भएको योगदान सदा अविस्मरणीय र चिरस्थायी रहनेछ। उच्च कद, लोभलाग्दो, आकर्षक शारीरिक बनोट, मिलनसार स्वभाव, मृदुभाषी, प्रेरणादायी व्यक्तित्व, शालीन बौद्धिकपन, उत्कृष्ट समन्वय कला, सरलता, कोमलता एवं अद्वितीय त्याग र समर्पणका पर्याय तपाईँका विशेष गुण हुन्, जसका कारण तपाईँ नेपालीको उत्प्रेरक स्रोतको रूपमा जनजनको दिल दिमागमा स्थापित हुन सफल हुनुहुन्छ। यस्ता अद्वितीय व्यक्तित्वको एक शताब्दी वर्षको शुभ जन्मोत्सवको पावन अवसरमा तपाईँ कर्णेल जेपी क्रसज्यूले नेपालको लोककला संस्कृतिको संरक्षण एवं प्रवर्धनका कार्यमा गर्नुभएको अतुलनीय कार्यको उच्च कदर गर्दै यहाँलाई कृतज्ञताका साथ यो अभिनन्दन पत्र सादर समर्पण गर्दछौँ। ठाडो भाका लोककला प्रतिष्ठान नेपाल परिवार यहाँको आरोग्यपूर्ण दीर्घायु जीवनको मङ्गलमय कामना गर्दछ। सीतादेवी दुरा महिला उपाध्यक्ष, शोभा थापा उपाध्यक्ष, युवराज घिमिरे वरिष्ठ उपाध्यक्ष, नवराज पहाडी अध्यक्ष, ठाडो भाका लोककला प्रतिष्ठान नेपाल लमजुङ, मिति 8 असार 2081, 22 जुलाई 2024।